तपाईलाई क्षयरोग बारेमा राम्रोसँग थाहा छ कि? क्षयरोग कस्तो रोग हो? क्षयरोग चाहिँ क्षयरोगको कीटाणु लागेपछि हुने रोग हो। मुख्यत फोक्सोमा सुजन हुन्छ। सुरुमा रुगाखोकी जस्तै बिरामीको अवस्थामा सुरु हुन्छ। हावाबाट संक्रमण हुन्छ। यसकारणले थाहा नपाइकन सर्न सक्छ। क्षयरोगका लक्षणहरू कस्तो हो? क्षयरोगका मुख्य लक्षणहरू खोकी र कफ हो। यदि तपाईलाई तानसँग सम्बन्धित खोकी, हल्का ज्वरो वा 2 हप्ताभन्दा बढी समयसम्म रहन्छ भने अस्वस्थताको अनुभूति भएमा तपाईले विशेष गरी सावधान रहनु आवश्यक छ। अन्य लक्षणहरूमा तौल घट्नु, भोक नलाग्ने र राति पसिना आउनु समावेश हुन सक्छ। कस्तो मान्छेलाई क्षयरोग लाग्ने सम्भावना बढी हुन्छ? धेरै चुरोट पिउने व्यक्ति, क्षयरोग संक्रमण भई विदेशबाट आउनुभएको विदेशी, HIV लागेको व्यक्ति र प्रतिरक्षा घटेको व्यक्ति र मधुमेह लागेको व्यक्ति र डायलाइसिस गर्ने र स्टेरोइड होर्मोन प्रयोग गर्ने व्यक्ति पेटरोग लागेको मानिस हो। अब क्षयरोग नहुनुको लागि के गर्न सक्ने होला? क्षयरोग नहुनुको लागि स्वास्थ्य ख्याल गरेर जीवन बस्नुहोस्। व्यायाम गरेर ठिक समय सुतौँ र राम्रो पोषण खानेकुरा प्रयोग गर्नुहोस्। चुरोटको प्रयोग नगरौँ। यदि साँचो नभए अस्पताल जानुहोस्। सन्चो भए अस्पताल जानुहोस्। कुनै रोग पनि सकेसम्म छिटो उपचार सुरु गर्न जरुरी हो। स्वास्थ्य ठिक भए पनि वर्षमा एकपटक एक्स-रे जाँच गर्नुहोस्। क्षयरोगको कुनै लक्षण पनि नदेखिकन लाग्न सक्छ। अस्पतालमा स्वास्थ्य चेकअप लिएपछि छिटो उपचार सुरु गर्न सकिन्छ। यदि साथी वा परिवारमा क्षयरोग लागेको छ भने के गर्नुपर्छ? यदि साथी वा परिवार वा सहपाठी आदि नजिकैको मान्छे क्षयरोग लागेको छ भने तपाई पनि लागेको छ कि हेर्न चेकअप गर्नुपर्छ। स्वास्थ्य केन्द्रले तपाईलाई स्वास्थ्य जाँचको लागि सम्पर्क गर्छौ। कृपया स्वास्थ्य जाँच लिनुहोस्। यदि पढाइ पूरा गर्नु वा बस्ने ठाउँ सर्नु भएको छ भने कृपया स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। क्षयरोगलाई राम्रोसँग बुझेर रोकथाम गरौँ। सबैजना स्वास्थ्य बनौँ, खुसी बनौँ र सुखी बनौँ।